आदरणीय व्यक्तित्वहरू, जिल्ला पालिका र वडाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म दिपेन्द्र कुमार जोशी बाँकेको जिल्ला समितिको तर्फबाट र तपाईँहरूले दिएको प्रतिवेदन र मूल्याङ्कनको विषयलाई लिएर केही प्रस्तुत गर्ने अनुमति चाहन्छु। सरस्वती, आज अत्यन्त खुसी लागेको छ र अपेक्षा भन्ने एउटा नोट गरिएको थियो, सबैले मेटा कार्डमा लेखिएको थियो, ती कुराहरू पनि हाम्रो यहाँ छुट्यो कि जस्तो मलाई लाग्यो। दोस्रो, मैले सामीसँग सम्बन्धित कुराहरू पनि आउँछ कि भन्ने लागेको थियो र यो हेलबाटासहरूको विषयमा पनि आउँछ कि भन्ने कुरा जान्न सकिन्छ कि भन्ने थियो, त्यो पनि आउन सकेन। अब शुभारम्भ आजको दिन हाम्रो आदरणीय लक्ष्मी चौधरीजीले शुभारम्भ गरी, त्यसपछि लुम्बिनी कर्णाली र सुदूरपश्चिमका प्रमुख पञ्चराम साहबले केही कुरा राख्नुभयो र प्रस्तुतिको क्रममा हाम्रो सनत प्रसाद सापकोटाज्यूले 12 बजेर 45 मिनट समयसम्म आफ्नो प्रस्तुतिकरण दिनुभयो। र धेरै प्रस्तुतिकरण पश्चात एउटा हामीलाई संयुक्त रूपमा होमवर्क पनि दिनुभयो, कहाँ कहाँ के के समस्या पर्छ भन्ने कुरा हामी वैदेशिक रोजगारमा जाँदै गर्दा, गइसकेपछि र फर्किँदासम्मका समस्या, अप्ठ्यारा र ठगीको विषयमा यति धेरै राम्रा कुराहरू आए। ती राम्रा कुराहरूको पक्षमा लड्नको लागि, पक्षमा वकालत गर्नको लागि, ती पक्षको हकहितमा काम गर्नको लागि नि यो सञ्जालको विकास हो भन्ने कुरा हामीलाई राम्रोसँग प्रशिक्षण प्रदान गर्नुभएकोमा सम्पूर्ण सहभागीको तर्फबाट मैले एकताल जोरदार तालीले सम्मान व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु। र ती तीनवटा कुराहरूमा केही छुटेका कुराहरू, एकले छुटेका कुरा दोस्रो प्रस्तुतिकरणमा जोडिदिनु भयो। त्यस दोस्रो प्रस्तुतिकरणले तेस्रो प्रस्तुतिकरणमा जो छुटेकाहरू तेस्रो प्रस्तुतिकरणमा पनि जोडिदिनु भयो। यो एकदम राम्रो पक्ष थियो। तर हेर्दै जाँदा अत्यन्तै आजको अत्यन्तै डरलाग्दो अवस्था छ भन्ने मलाई लाग्यो। आज मैले यति ठुलो सोचेको थिएन, तर आज जुन कसरी ठगिने रहेछन् भन्ने कुराको जुन भर्याङ सिँढी खुड्किला जुन तयार गर्नुभयो, त्यो जुन होमवर्क थियो, मेरो मन मस्तिष्कमा झलझली याद छ कि हामी घरदेखि एयरपोर्ट, ट्याक्सीदेखि होटल, होटलदेखि नेपाल आउने बेलासम्म प्रत्येक सेकेन्ड सेकेन्डमा, मिनेट मिनेटमा ठगिने रहेछौँ। यो ठगिने विषयमा हामी सञ्जालले रूपमा अग्रपङ्क्तिमा जानुपर्छ, त्यसको विरुद्धमा जानुपर्छ, त्यसको सङ्गठनले, सञ्जालले अगाडि बढ्नुपर्छ भन्ने कुरालाई लिएर हामी गरेको थियौँ। र समय धेरै बितिसकेको छ। हिजोको हाम्रो कार्यक्रम अनुसार 4 बजे भन्नुभएको थियो र त्यस पश्चात हामी चिया ब्रेकमा केही मनोरञ्जन दिनुपर्छ भन्ने एउटा विचार आयो र हाम्रो बाँकेको टिमबाट सानो दुईवटा गीतमा थोरै थोरै भए पनि एउटा नाच गानबाट मनोरञ्जन दिने प्रयास गरेका छौँ। सबैले मनोरञ्जन लिनुभयो होला भन्ने आशा एवं विश्वास लिएको छु। अर्को हामीले अलिकता चाहिँ समस्या परे कहाँ जाने भन्ने कुराहरूको कुरा पनि उठेको थियो। त्यसमा जिल्ला प्रशासन कार्यालय अथवा वैदेशिक रोजगार विभाग अथवा एमआरसी यी विभिन्न कुराहरूको कुराहरू आइरहेका थिए। ती कुराहरूमा पनि गहन छलफल भयो। छलफल गर्ने क्रममा हामीहरूले उठाएका कुराहरू हाम्रो हेलबाटसका सरले राम्रोसँग हामीलाई रमाइलो तरिकाले हामीलाई बुझाइदिनु भयो, जुन चाहिँ हाम्रो सञ्जालको लागि राम्रो पक्ष थियो। र सञ्जाल आवाजविहीनहरूको आवाज हो भन्ने कुरा भन्नुभयो। सञ्जाल समस्या परेकाहरूको लागि सञ्जाल हो। सञ्जालले समस्या पर्न नदिन टोल टोलमा, वार्ड वार्डमा, आफ्नो छिमेकमा पनि काम गर्नुपर्छ भन्ने एउटा सन्देश दिनुभएको छ भने पुऱ्याउन हाम्रो टेक्निकल सपोर्ट हामीलाई आजसम्म प्रदान गर्नुभयो र अब हामीले केही गर्न सक्दैनौँ, हामी अब केही पनि दिनु हुन सक्दैन भन्ने कुरा राख्दाखेरि केही समय हाँसो पनि उठेको थियो। र अर्को सनत सरको प्रेजेन्टेसनमा अब राष्ट्रिय अथवा केन्द्रीय स्तरमा कस्तो संरचना हुनुपर्छ भन्ने कुराको सानो खाका हामीलाई प्रस्तुत गर्नुभएको थियो। त्यो खाकामा राष्ट्रिय आप्रवासी श्रमिक समन्वय समिति अथवा नेसनल माइग्रेन्ट नेटवर्क अथवा नेसनल कोअर्डिनेसन कमिटी भनेर एउटा स्लाइड प्रस्तुतिकरण गरिदिनु भएको थियो। त्यो स्लाइडमा धेरै छलफल चाहिँ हुन सकेन। 7वटा प्रदेश भए तापनि 5वटा प्रदेशबाट 3-3 जना प्रतिनिधि समावेश गर्ने, त्यसपछि विभिन्न विभागहरू, आर्थिक विभाग, नागरिक विभाग, नीति नियम कल्याणकारी र विभिन्न विभागहरू गठन गर्ने, त्यसमा राष्ट्रिय संयोजकको रूपमा, राष्ट्रिय सहसंयोजकको रूपमा सचिव र सदस्यहरूको विषयमा उहाँले राख्नु भएको थियो। त्यसमा दुईवटा प्रदेश किन छुट्यो भन्ने कुरा चाहिँ कहीँ कतै पनि आएन। मलाई लाग्छ 7वटा प्रदेशमा बाट 5वटा प्रदेशमा राख्दाखेरि सायद उहाँले के हो त्यस विषयमा हामीले स्पष्ट पार्न सकेनौँ। हामीले त्यसमा अब अर्को यस पछाडि हामीले पञ्चराम सर जो कर्णाली, सुदूर र लुम्बिनी हेर्नुहुन्छ, उहाँको प्रस्तुतिकरणबाट हामी केही सिक्ने र ती सिकेको कुरालाई सञ्जाल मार्फत लागू गर्नको लागि केही कुराहरू राख्नु भएको थियो। सञ्जालको नेटवर्कको आधारभूत अवधारणा के हुन्छ भन्ने कुरामा प्रस्तुतिकरण गर्नुभएको थियो। हामीले सानो दुईवटा स्लाइड मात्रै, मैले आज 2 दिनको यो प्रशिक्षणमा त्यो दुईवटा स्लाइड अत्यन्तै महत्त्वपूर्ण थियो हो भन्ने मलाई चाहिँ लाग्यो। त्यो दुईवटा स्लाइडको जुन छ विषयवस्तु छ, त्यो विषयवस्तु चाहिँ हामीसँग एकदम इम्पोर्टेन्ट छ, अत्यन्त महत्त्वपूर्ण छ भन्ने मलाई लाग्यो। त्यसैले त्यो स्लाइडमा जस जसले फोटो खिच्नु भएको छ, जस जसले नोट गर्नुभएको छ, त्यो स्लाइडलाई नै हामीले अग्रपङ्क्तिमा अगाडि बढ्यौँ भने यो सञ्जाललाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूलाई मैले जानकारी दिन चाहेँ। र यही कार्यक्रम अन्तर्गत हामीले टोल वडा विभिन्न समितिहरू गठन गर्ने र सुशासन नीतिगत रूपमा र कानुनी रूपमा र आर्थिक रूपमा नै हामीले काम गर्नुपर्छ भन्ने कुराहरू ल्याउनु भएको थियो। सञ्जालको सेवालाई प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने कुरा पनि हामीलाई आएको थियो। त्यसैले यी सबै प्रस्तुतिकरण पश्चात हाम्रो पुनः खाना पश्चात हाम्रो कर्णाली लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पञ्चराम सरले व्यक्तिगत सवाललाई होइन, यो साझा सवाल हो, सामूहिक सवाल हो, यो साझा र सामूहिक सवाललाई सञ्जालले काम गर्नुपर्छ भन्ने कुरा राख्नु भएको छ भने अर्को सञ्जाल तथा नेटवर्कको आधारभूत आवश्यकताहरू के के हुन् ती विषयमा पनि उहाँले राख्नुभयो भने सञ्जालको सेवालाई प्रभावकारी र कसरी बनाउन सकिन्छ भन्नेमा आफ्नो प्रस्तुतिकरण दिनुभएको थियो। अन्तमा खाना पश्चात अत्यन्त विषयसँग सम्बन्धित विषयवस्तुमा प्रवेश गर्नको लागि 1 घन्टा समय छुट्याएको थियो। आप्रवासी श्रमिक संजाल लुम्बिनी प्रदेशमा सुझाव तथा छलफल कार्यक्रममा हामी प्रवेश गरिसकेका थियौँ। यस कार्यक्रममा महासचिवले आफ्ना सूर्य सरले केही कुरा कार्यक्रम सञ्चालन गर्नुभयो। त्यस्तै गरी वरिष्ठ उपाध्यक्षले आफ्ना केही भनाइ राख्दै त्यस विषयमा ओपन छलफल भयो। तर ओपन छलफल हुँदै गर्दा केही सुझावहरू आए, केही सकारात्मक सुझावहरू आए, केही राम्रा प्रश्नहरू पनि आए। ती आएका कुराहरूलाई हाम्रो जियाउल हक सरले यसलाई व्यवस्थित र मर्यादित गर्नुभएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्छु। किनभने हाम्रो यो उद्देश्य मैले पनि हाम्रो अध्यक्षज्यूलाई सोधेको थिएँ, 2 दिनको क्षमता अभिवृद्धि मात्र हो भने म जाँदिनँ र केन्द्रीय स्तर प्रदेश स्तरको संरचनासँग सम्बन्धित छ भने म मात्र जान्छु भनेर मैले अध्यक्षलाई भनेको थिएँ। किनभने त्यो 2 दिन क्षमता अभिवृद्धि हामीले बाँकेमा लिइसकेका थियौँ। त्यस पश्चात हाम्रो जिल्ला अध्यक्षज्यूले होइन प्रदेश स्तरीय संरचनाको विषयमा यी सबै कुरामा छलफल हुन्छ भन्ने कुरा भएपछि मैले यहाँ आउने प्रतिबद्धता व्यक्त गरेँ र यी प्रतिबद्धता व्यक्तै गर्दा म अहिले अलिकता भावुक हुन पनि पुगेँ। किनभने संस्था सञ्चालन गर्न जति लागे पनि अध्यक्षमुखी संस्था हो भन्ने मलाई लाग्छ। अध्यक्षलाई गाह्रो हुन्छ, अध्यक्षलाई साह्रो हुन्छ, हाम्रो यी सजिलो छैन। म पनि दुई तिनवटा संस्थामा अध्यक्ष छु, तर सहजीकरण गर्न, समय दिन, व्यक्तिगत रूपमा आर्थिक खर्च गर्न, समय ठाउँमा जहाँ पुग्नलाई सजिलो छैन। त्यो पनि लुम्बिनी प्रदेशको 12 जिल्ला र यही काम गर्ने सिलसिलामा कमी कमजोरी हुन्छ, त्रुटि हुन्छ, त्यसलाई हामी सहजीकरण गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब मैले धेरै कुरा नगरिकन मैले प्रदेश अध्यक्षज्यूलाई के अनुरोध गर्छु भने यहाँ अलिक केही कुराहरू अलिकता कडी कडाउ आए तापनि त्यसलाई सुझावको रूपमा लिन म हार्दिक विनम्रता साथ अनुरोध गर्छु। किनभने मैले विधानको कुरा हिजो उठाएकै थिएँ। विधान बिना हामीले नपढिकन नहेरिकन मस्यौदा साउनमा दर्ता हुन्छ भनिराख्दा, उहाँको प्रेजेन्टेसन हेरिराख्दा कमसेकम यो 6वटा जिल्लाको लागि एक एक कपी दिनुहुँदा भएको भए कमसेकम यी कुराहरू आउँथे, तर यसलाई अन्यथा नलिदिनु हुन म हार्दिक अनुरोध र अपिल गर्छु। किनभने संस्था सञ्चालन गर्दा मैले बिचमा धेरै साथीहरूसँग, मैले दाङका साथीहरूसँग मैले फोनमा पनि कुरा गरेको थिएँ, ताकि यो के कस्तो भइरहेको छ, कस्तो छ भनेर मैले फोनमा र सामाजिक सञ्जाल मेसेन्जर मार्फत पनि कुरा गरेको थिएँ भने मलाई आज अत्यन्त खुसी लागेको छ। यो खुसी लाग्दा मेरो आफ्नो एउटा व्यक्तिगत म ठगीमा परेको, धोकामा परेको कुरा पनि म आज सेयर गर्ने अनुमति चाहन्छु। समय छैन, म धेरै धेरै लामो गर्दिनँ। म धेरै वर्ष पहिला कोरिया गएँ। कोरियाबाट म कन्टेनर भन्ने सुन्नुभयो होला, कन्टेनरबाट म जापान गएको हो, जहाँ बाहिरबाट तपाईँहरूले त्यो टाल्सा सजिलै खोल्न सक्नुहुन्न, त्यसलाई त्यो सामान बोक्ने कन्टेनरमा जापान गएको हो। त्यो दिमागमा मलाई आज आयो। त्यसपछि म जापानमा केही वर्ष काम गरेँ र म फर्किएँ। पुनः म फेरि कोरियामा गएँ। म जहाँ जहाँ गएँ म चाहिँ श्रम स्वीकृति लिएर कुनै पनि देश गएको छैन, म भिजिट भिसामै गएको छु अहिलेसम्म। र पुनः फेरि जापान गएँ, पुनः कोरिया गएँ। दोस्रो पटक जापान जाँदा मेरो पासपोर्टमा स्पेलिङ मिस्टेक भएको थियो, जुन पासपोर्टको म्याद सकेपछि DIPENDRA मेरो पहिलो पासपोर्टमा थियो, दोस्रो पासपोर्टमा DEPNDRA हुँदा मलाई जापानबाट आउनलाई 3 महिना मलाई रोक्यो, आउने अनुमति दिएन। अर्को म भिजिट भिसामै गएको छु। अहिले पनि मेरो 2014मा म युएसएको एटलान्टा भन्ने सहरमा गएको थिएँ एउटा कार्यक्रममा। त्यहाँबाट आउने बेलामा पनि त्यहाँको सरकारले मलाई लागु औषध बोकेको छ कि भन्नेलाई कुकुरसँग लगेर मेरो अनुसन्धान गरेका कुराहरू म जानकारी गराउन चाहन्छु। र अहिले भर्खरै मैले अस्ट्रेलिया पनि भिसा एप्लाई गरेँ। 2027सम्म म यसमा भिसा दिएको छ। तर मलाई थाहा थिएन, म श्रम स्वीकृति लिएर जानुपर्छ भन्ने मलाई थाहा थिएन त्यति बेला। जुन बेला म गएँ, सायद म गएको बेलामा सायद तपाईँहरू यहाँ कोही पनि गयो जस्तो मलाई लाग्दैन। म पहिलो देश पहिलो पटक गएको 1991 हो, जुन बेला कोरियामा भिसा लिनु पर्थेन, एरिभल भिसा एयरपोर्टमै गएर भिसा दिन्थ्यो। त्यसैले म आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यो संस्थामा जोडिनुभएका, सञ्जालमा जोडिनुभएका यी सम्पूर्ण आदरणीय सरहरूलाई म के भन्छु भने हामी जोडिनु पर्यो पहिला। जोडिसकेपछि त्यसमा काम गर्न सकिन्छ। त्यो काम गर्नको लागि मन, वचन र कर्मले काम गर्नुपर्छ। म तीनटा संस्थामा अध्यक्ष भएर काम गरेँ। तीनवटा संस्थामा म आफूले निःशुल्क रूपमा 1 रुपियाँ 1 पैसा तलब नलिँदैकन त्यो संस्थाका दुईवटा संस्थाको भवन पनि निर्माण गरिसकेको जानकारी गराउन चाहन्छु। त्यसैले म यहाँ पछिल्लो समय किन जोडियो भने यही विधानको विषयमा दुई पटक म नगरपालिकामा यही सामीसँग कार्यक्रम जोडिँदा विधान दर्ता नभएर डेली झगडा भएको मात्र देखेँ। एउटा कमिटी गठन गर्यो, त्यसले दर्ता गर्न सकेन, फेरि अर्को कमिटी दर्ता गर्न नसकेपछि मैले हाम्रो सामीका सरहरू हुनुहुन्छ, कमल सर, हाम्रो सर, ल म दर्ता गरिदिन्छु, मैले 15 दिनमा दर्ता गरिदिन्छु म र भनेपछि मैले अमर सरलाई जिम्मा भने ल म दर्ता गर्ने जिम्मा म लिन्छु, तपाईँ दर्ता गर्नुहोस्, यो काम अगाडि बढाउनु भनेपछि जब हाम्रो हातमा आयो त्यसपछि हामीले दर्ता गर्न सकेको हो। किनभने यसमा इच्छा शक्ति कुरा लाग्नुपर्ने हुन्छ, दौड्नुपर्ने हुन्छ, खट्नुपर्ने हुन्छ। त्यसैले म आदरणीय व्यक्तित्वहरूलाई हामीले अब प्रयासहरू गर्दै जाउँ। प्रयासहरू गर्दै जाँदाखेरि यो अत्यन्त निस्वार्थ भावनाले खुलेको सञ्जाल हो। यो सञ्जालको विषयमा म धेरै भन्दिनँ। यो कुनै तलब भत्ता सेवा सुविधा लिएर गर्ने सञ्जाल होइन। यो सञ्जालमा जो जो लाग्नु भएको छ, अहिले त प्राविधिक सहयोगको रूपमा सामीले गरेको छ भने नगरेको खण्डमा पनि बाँकेले चाहिँ गर्ने कोसिस चाहिँ गर्छ, जिल्लाले गर्ने कुरा कोसिस गर्छ। र मैले के भन्न चाहन्छु भने मसँग भएको अनुभव तपाईँहरूलाई जोडिनुहोस्। मैले जानेका कुराहरू, हामीले सकेका कुराहरू हामी सेयर आदान प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा मलाई यो प्रतिवेदन प्रस्तुत गर्ने मौका दिनुभएकोमा यो कार्यक्रमका आयोजक हाम्रो सामी र हेल्प आर्टासलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै प्रदेश कमिटीका सम्पूर्ण अध्यक्षका टिमलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइलाई यहीँ बिट मार्छु।
एउटा खाली हो यो? हजुर? खाली हो।
सबैलाई नमस्कार, धन्यवाद।
यहाँ हालेको छैन कि एउटा पाउच छ, एउटा पाउच दिनुहोस् न।